चाणक्य नीति अध्याय 15। जसको चित्त सबै प्राणीहरूमा दयाले पग्लिन्छ त्यसलाई ज्ञानले, मोक्षले, जटाले र विभूत लेपनले के गर्छ र? जो गुरुले शिष्यलाई एउटै अक्षर मात्र उपदेश गर्दछ त्यसबाट उत्तीर्ण हुने शिष्यले गुरुलाई दिने वस्तु यस संसारमा केही पनि छैन। खल अर्थात् मूर्ख र काँडा, यिनको उपाय दुई प्रकारको मात्र छ, कि त जुत्ताले मुख तोड्नु कि त टाढाबाट त्याग्नु। मलिन अर्थात् मैलो वस्त्र भएकालाई, दाँतको मैल नफाल्नेलाई, धेरै भोजन गर्नेलाई, कटु भाषा अर्थात् नमिठो वचन बोल्नेलाई र सूर्य उदाउनेदेखि अस्ताउने बेलासम्म सुत्नेलाई विष्णु नै भए पनि लक्ष्मीले त्यागिदिन्छन्। मित्र, स्त्री, सेवक र बन्धु यी सबै धनले रहित पुरुषलाई छोडिदिन्छन् र फेरि यदि त्यहाँ धनी भयो भने त्यसै धनवानको फेरि आश्रय गर्दछन्। निश्चय छ कि धन नै पुरुषको संसारमा बन्धु हो। अन्यायले बटुलिएको धन 10 वर्षसम्म रहन्छ र 11 वर्ष प्राप्त भएपछि मलसहित नष्ट हुन्छ, यसमा सन्देह छैन। अयोग्य वस्तु पनि समर्थवानलाई योग्य हुन्छ, नीचलाई योग्य वस्तु पनि दूषण हुन्छ। अमृतले राहुको मृत्यु भयो, विष भगवान शङ्करको भूषण भयो। त्यही भोजन हो जो ब्राह्मणको भोजनबाट उब्रेको छ। जो अर्काको जाति हो त्यही मित्र हो। जसले पाप गर्दैन त्यही बुद्धिमान हो। जो बिना दम्बले दान गरिन्छ त्यही धर्म हो। मणि घोडामा दलियोस्, काँच शिरमा धारण गरियोस्, तर क्रय विक्रय गर्ने बेलामा मणि मणि नै हुन्छ र काँच काँचै हुन्छ। शास्त्र अपार छ, विद्या धेरै छन्, काल थोरै र बाधा धेरै छन्। यसकारण जो सार रूपी छ त्यसलाई लिनु योग्य छ, जस्तै हाँस जलका मध्यबाट दुधलाई लिन्छ। टाढाबाट आएकालाई, बाटो हिँड्दा हिँड्दा थाकेकालाई, निरर्थक घरमा आएकालाई नपुजिकन जो खान्छ त्यही चण्डाल भनिन्छ। चारै वेद र अनेक धर्मशास्त्र पढ्दछन् तर आत्मालाई चिन्दैनन्, जस्तै डाडु सबै थोकको रसमा डुबिरहन्छ तर स्वाद पाउँदैन। ब्राह्मण रूपी डुङ्गा प्रशंसा गर्न योग्य छ। संसार रूपी समुद्रमा यसको उल्टो रीति छ। यसमुनि बस्ने मानिस अर्थात् ब्राह्मणसँग जो नम्र रहन्छ त्यही पार लाग्छ, जो नम्र हुँदैन त्यो नरकमा पर्छ। अमृतको घर औषधिहरूका अधिपति तथा अमृतमय शरीर भएका कान्तियुक्त चन्द्रमा पनि सूर्यमण्डलमा गएपछि निस्तेज हुन्छन् भने अर्काको घरमा बसेर कसले लघुता पाउँदैन। यो भँवरा कमलिनीका पातको मध्यमा कमलिनीका रसले अल्छी भइरहन्थ्यो। अब दैववश परदेशमा आएर अगस्तीका फूलको रसमा पनि मस्त छ। अगस्तीले मेरा पितालाई पिइदिए, जसले क्रोध गरेर मेरा पतिलाई लात्ताले हानिदिए, जो श्रेष्ठ ब्राह्मण केटाकेटीदेखि आफ्ना मुख विवरमा मेरी सरस्वतीलाई राख्दछन्, प्रतिदिन पार्वतीका पतिको पूजाका निम्ति मेरो गृह कमल फूल टिप्दछन्। हे नाथ, यसै कारण खिन्न भएर ब्राह्मणहरूका घरलाई म सदा त्याग्दछु। यो लक्ष्मीले भनेको हो। बन्धन त धेरै छन् तर प्रेमका डोरीको बन्धन बलियो हुन्छ। काठमा प्वाल पर्न सक्ने भए पनि भँवरा कमलका कोषमा बेकामे हुन्छ, अर्थात् केही पनि गर्न सक्दैन। चन्दनको वृक्ष काटिएर पनि गन्ध आउन छाड्दैन। हात्ती बुढो भए पनि विलास छोड्दैनन्। उखु कोलामा पेले पनि मधुरता त्याग्दैन। कुलीन पुरुष दरिद्र भए पनि सुशीलताको गुण त्याग्दैन। पृथ्वीमा कुनै अत्यन्त हलुको पर्वतलाई अनायास बाहुमा धारण गर्दा तपाई स्वर्ग र पृथ्वी तलमा सर्वथा गोवर्धनधारी कहिनुहुन्छ। तिनै लोकलाई धारण गर्ने भएका हजुरलाई म केवल कुचका अग्रभागमा धारण गर्दछु। यो केही गनिँदैन। हे केशव, धेरै भनेर के गर्नु, पुण्यले मात्र यो यश पाइन्छ। अध्याय 15 समाप्त।